इलियाले रिसेन्ट इन्टरभ्यूमा इस्लाम माखाचेभलाई पोइन्ट गरे। माखाचेभले फाइटमा रेस्लिङ गर्ने तर आफूमा पनि रेस्लिङको ब्याकग्राउन्ड भएको र फाइट भएमा इस्लामलाई कम्बो पन्च गरेर नकआउट गर्ने अनि खाबिबको सामुन्ने लगेर सबमिट गर्ने, त्यस्तै खाबिबले पनि एग्रेसिभ मोड देखाएमा आफू जम्प गरेर अट्याक गर्ने भने है इलियाले। यसमा मेरो ओपिनियन के छ भने माखाचेभसँग जस्तो ग्राउन्ड गेम इलियाको छैन र इलिया बराबर नकआउट पावर इस्लाममा छैन के। दुवैजना आफ्नो ठाउँमा स्ट्रङ छन्। If fight भयो भने पनि इजिली कसले जित्छ भनेर भन्न सकिँदैन। अनि फाइट हुने चान्स पनि कम छ क्या यो। अब इस्लाम वेल्टर वेटमा छन् र इलिया लाइट वेटमा। इस्लाम लाइट वेटमा आउन गाह्रो छ। अब उनी लाइट वेटमा नै हुँदा वेट कट गर्दा चाहिँ उनलाई इस्यु हुन्थ्यो के भने अब त झनै रिस्क हुन्छ नि त। त्यस्तै इलिया वेल्टर वेटमा जान 15 पाउन्ड एक्स्ट्रा वेट गेन गर्नुपर्ने हुन्छ र उनको नेचुरल वेट भनेको चाहिँ लाइट वेटभित्र हो। यसमा फेरि अनफेयर जस्तो देखिन्छ नि त। हुन त उनी अब टाइटल डिफेन्ड नगरेर सिधै ट्रिपल च्याम्पियन बन्न चाहन्छन्। यो फाइट बिगेस्ट फाइट हुनेछ यदि बुक भएमा, double champ versus double champ, but chance कमै छ फाइट हुने। त्यस्तै इलियाले अर्मानलाई पनि ट्रोल गरे त्यो इन्टरभ्यूमा। अर्मानले चान्स पाएको तर ब्याक इन्जुरीमा फाइट पुल आउट गरेको। फाइटरले सानोतिनो इन्जुरी हुँदा पनि फाइट गर्नुपर्छ, किनभने त्यो एउटा मेन कार्ड थियो र मार्केटिङमा उत्तिकै खर्च भएको अनि लास्टमा पुल आउट गरिदिएपछि सबै चिज चौपट भएको हुन्छ। त्यसैले युएफसीमा उसले टाइटल सट पाइरहेको छैन। उसले जति युएफसीलाई कन्ट्राडिक्ट गरे पनि ऊ आफ्नै कारणले त्यो ठाउँमा छ भनेर चाहिँ इलियाले भनेका छन् है। यो विषयमा भन्नुपर्दा अर्मानले पुल आउट गरेकै हुन्। उनलाई ब्याक इन्जुरी भएको थियो र युएफसी 311बाट पुल आउट गरे। उनले जानी जानी त ब्याक इन्जुरी गराएनन् होला। सो इन्जुरी हुँदा पनि फाइट गर्नुपर्ने कुरामा चाहिँ म सहमत छैन। फेरि फाइट हारेमा एउटा बाहना पनि मिल्छ, मलाई त इन्जुरी थियो त्यसैले मैले हारेँ भन्ने खालको हुन्छ क्या। अहिलेको सिनेरियोमा अर्मानले ड्यान हुकरलाई बिट गरेर आफ्नो नम्बर वान स्पट सलिडिफाई गरे, सो उनले नै टाइटल सट डिजर्भ गर्छन्। तर त्यही हो, ड्याना जबसम्म एङ्ग्री हुन्छन् तबसम्म अर्मानले टाइटल सट पाउने देख्दिनँ म क्या। त्यस्तै युएफसी 326मा केही अन्य फाइट थपिए। मेन इभेन्ट त थाहा थियो, चार्ल्स ओलिभेरा भर्सेस म्याक्स होलोवे। त्यो सँगसँगै चारवटा फाइट एनाउन्स भयो। पहिलो काई बोरालो भर्सेस रेनाल्डी रिडर। यो फाइट चाहिँ मलाई सोलिड लाग्यो, किनकि दुवैजना लास्ट फाइटमा लस लिएर आएका छन्। अनि काई बोरालोले इमाभोभसँग हारे। त्यति बेला बोरालोको टाइटल पिक्चरमा जाने सम्भावना थियो कि यदि त्यो फाइट जितेको भए। उनको पछाडि एकदम हाइप पनि थियो। त्यस्तै आरडिआरले लास्ट फाइटमा ब्रेन्डन एलेनसँग हारे। त्यो फाइटमा उनले क्विट गरेका थिए बिचमै। जब आरडिआरले बो निकललाई डिफिट गरे, त्यसपछि उनको पनि हाइप खत्रै भएको थियो, बट एलेनले सबै डिरेल गरिदिए के। सो यो फाइट दुवैको लागि इम्पोर्टेन्ट छ र फाइट ब्याङ्गर हुनेवाला छ। त्यस्तै अर्को फाइट जुन एक्साइटेड लाग्यो, त्यो रेनाटो मोइकानो भर्सेस ब्रायन ओर्टेगा। रेनाटो मोइकानोले इजी मनी, इजी मनी भन्दै इस्लाम माखाचेभसँग अर्मानले पुल आउट गरेपछि लडे, बट इस्लामले फर्स्ट राउन्डमै सबमिसन गरेर गेम खतम गरिदियो के। त्यस्तै ब्रायन ओर्टेगाले लास्ट फाइट एल्जामिन स्टर्लिङसँग हारेका थिए युनानिमस डिसिजनले। सो यसमा पनि दुवैजना लास्ट फाइट हारेर आएका छन्। त्यस्तै अर्को फाइट पाउलो कस्टा भर्सेस ब्रुनो फेरेराको बिचमा छ र अर्को फाइट कोडी गार्ब्रान्ट भर्सेस लङ जियाओ बिचमा छ है।